हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो एकदमै धेरै विशेष दिन, हाम्रो सुजनको बर्थडे। हामीले चाहिँ सुजनको बर्थडे सेलिब्रेसन गर्नको लागि चाहिँ केक अर्डर गरेका थियौँ र केक पनि आइसकेको छ होइन। केक काट्न लागेको थियौँ तर घरभरि केकै केक आइसकेको छ होइन। कतिवटा धेरै केक खाइसकेको छ। सो दिव्यालाई मात्रै थाहा रहेछ, मलाई पनि भनेको थिएन। कोही कोही कुराहरू चाहिँ बुढीहरूले पनि यति सरप्राइज लाग्छ कि जो बुढालाई पनि भन्दैन के हो कुरा कारण चाहिँ।
सरप्राइज होइन, सरप्राइज होइन साथीहरू, के भने सरप्राइज कुराहरू सरप्राइजै रहँदैन नि त, त्यो भएको कसैलाई भनेको थिइनँ।
ए हजुर, हाम्रो युएसबाट पनि केकहरू आइसकेको रहेछ। सो हाम्रो ट्विन्स कपलको तर्फबाट पनि हामीले सानो एउटा सुजनको लागि केक अर्डर गरिदिएका थियौँ। सो त्यो पनि आइपुग्यो। अब यो पनि हामी चाहिँ केक सेलिब्रेसन गर्नको लागि सानोतिनो एउटा खुसी सेयर गरौँ भनेर र चाहिँ हामीले गरिरहेको छौँ होइन। हुन त कतिपय केसमा कस्तो पनि हो भने हामी चाहिँ आजभरि भनौँ न हामीले चाहिँ आफ्नो सेलिब्रेसनहरू अलिअलि बिर्सी पनि राखेको छौँ, तर बालबच्चाको अब उनीहरूलाई चाहिँ सेलिब्रेसन गर्दैन भने त अब मनमा खुसी नहोला नि त, केटाकेटी नै छन् होइन भनेर चाहिँ हामीले अब आउने जेनेरेसनहरूलाई चाहिँ जति सक्छौँ आफ्नो इच्छाले आफ्नो के अरे आफूले भ्याएसम्म सकेसम्म चाहिँ खुसी बनाउने कोसिस गर्छौँ। त्यही नै हो सबै कुराहरूमा। अब उहाँहरूले जस्तो धेरै सरप्राइज दिन त नसकेला होइन, अवस्था हामीलाई त्यस्तो त्यसै पनि छ अहिले, त्यही पनि ठिकै छ। अब जति सक्छौँ सेलिब्रेसन गरिदिनको लागि चाहिँ हामीले को कोलाई बोलाएको छ आज अब?
खोइलाई हो, दिदीलाई बोलाएको आउनु भएन, कान्छीहरू भाइहरूलाई फोन गरेर पनि फोनै लागेन भन्नु।
हजुर होइन, फेरि यस्तो यो सेलिब्रेसन गर्ने पार्टी साथीहरू आइरहन्छ, रक्सी नखाउँ भने फेरि रक्सी खाने दिन आइरहन्छ, फेरि के हो यस्तो त अब जडिया हुन्छ कि क्या हो। सेलिब्रेसन गर्नको लागि चाहिँ हाम्रो समय आइराखेको छ। सो त्यही नै हो, तपाईँहरूले थाहा पनि पाइसक्नुभयो, हाम्रो प्रिभियस भिडियोमा चाहिँ देखि पनि हाल्नुभयो, हाम्रो सरप्राइज भिडियो थियो होइन। सो अब चाहिँ हाम्रो सेलिब्रेसन भिडियो हुन्छ घरमा, अनि प्लस फ्यामिली ग्यादरिङ गरेर चाहिँ रमाइलो खाने कुराकानी गर्छौँ। के के छ हाम्रो लागि पनि केही हुँदैन, बुढीहरूबाट सरप्राइज हुँदैन यस्तो यस्तो।
आज त्यही नै हो, केही हुँदैन। हामीलाई पनि यहाँ सरप्राइज दिनु पर्ने मान्छेले दिएन नि, तपाईँहरूलाई के सरप्राइज दिनु?
म अब यस्तो अरूले सरप्राइज ल्याएर दिइरहँदाखेरि म मेरो बुढाले पनि अबदेखि दिन्छु भन्ने मनमा लागेन।
अब बुढाले पनि नदिनु भए चाहिँ हामी
ल केक लिएर जाउँ नि त, यो फ्रिजमा राख्यो नि त्यसो भने। सो त्यही नै हो, अब चाहिँ हामी के गर्छौँ, सेलिब्रेसन गर्नतिर लाग्छौँ होइन त।
सो साथीहरू, अब चाहिँ हामी अब सेलिब्रेसन गर्नुतिर लाग्छौँ।
आइसकेको छ, हजुर लाग्छौँ।
लुकै चाहिँ त्यहाँ लुकाएर राख्नुपर्ने भयो, बुढाहरूले के काहीँ छुन खान दिँदैन, त्यो लुकाएर राख्नुपर्छ चिजहरू।
हजुर हो, तर happy birthday to you the, happy birthday to you the,
आँखा पर्छ नि त अब। cake सेक कटाया करो।
ये जी कसको केक आयो जी, कसको केक आयो जी, तिम्रो हो, कसको बर्थडे हो आज जी?
दादाको भन न, दादाको भन न।
यहाँ दुइटा भाइ आएर यसरी खाना भ्याइसक्यो। यसको ड्रेस पनि खोलेको छैन, म अब ड्रेसमा जानु भएको, यसको ड्रेस लाउने नमानेको। हेर्नु नि फेरि त्यसो नबस्छ नि सानी। मिठो बेटा, हामी मिठो माया। म सोफामा हात त्यसो नलगाउनु बाबा। सो यहाँ भाइहरू पनि केक खायो आज चाहिँ यसरी सबैजना बसेर। कति खाएको केक? आमा मामा मामा सानो दियो आमा मामा लौ।
अहिले त भात मासु जत्तिकै छ।
के हो यो यस्तो बिजोग? के हो यो बिजोग? आमा मामा के गरेको त्यस्तो? के गरेको मुसा भाइ?
हात धुनुपर्छ, जाऊ, हात धुनु जाऊ, हात धुनु जाऊ।
आमै मुसु राम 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 राम। हात पनि नधोएको रिस उडाउनु बित्तिकै दना दन दना दन, बाफ्रे बाफ्रे। नाना चिज गर्नुपर्छ बेटा।
हेर आउँछु, तिमीहरूको पठाउ आउँदैछ ल।
दिनकै उता होइन ड्रेस लाउने नमान्ने, खालि आउट ड्रेस हेरेर जहिले नयाँ लुगा चाहियो भनेर हैरान पो गर्छ त मेरो छोरा त। के भएको हो बाफ्रे।
होइन पठाउन जाने होइन कि
पठ ट्याक्सीमा
ल भयो बाबा डोला। आमामामामामामामा पुच्छरहरू गए झुन्डिनलाई। साथीहरू हाम्रो घरमा यस्तो बजार कहाँ हुन्छ होला हौ। आमामा के बजाएको प्रभु। राम राम राम। अब अर्की पनि छ अझ। ल ल के हो यस्तो विचित्र? ल ल लड्ने है, लडे लडे। ए भगवान, सक्छ कसैले? ल भागौँ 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 ल।
बाई बाई गर्दैछन्।
ल ल ल ल ल ल। कापे बाहिर बत्ती बाल्नु। यहाँनिर देख्न सक्नुहुन्छ बजार बुढाहरूको। ल भयो ल, बन्द गरिदिनु, बन्द गरिदिनु ल।
ल घर आयो हजुरहरू, निस्किनुहोस्। ए कायरू दादा आयो भयो रे। ए तेरिका हो, भित्र जाम। डला आमामा, तिमी त कामै नलाग्ने मान्छे छ है। Let's go, भित्र हिँड बाबा, कान्छी छोरी भित्र हिँड। जम्मै भूत आउँछ अब हामी त जेसुकै होस्। सो हामी चाहिँ अब सँगको भ्याज आउनुभयो, सुजनको गिफ्ट पनि आइसक्यो।
पनि छिटै जानु छिटो हुन्छ।
कति बज्यो आमा? 9 बजी लागिसकेको छ, ढिला हुन्छ फेरि। डेभिड जाऊ दाइलाई बोलाएर ल, हामी गर्दै
त्यो अघिको ढाकीको बिस्कुटहरू पनि ल्याउनु पर्छ।
ल।
छि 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 हड्डी।
सो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर बच्चाहरू अब केक काटिदिइहाल्यो, त्यसपछि खानेकुरा खा भन्ने ल।
अनि आफ्नो बाटो
बाक्ला भुक्लु बेहोस हो मम त्यसपछि फेरि।
केटाकेटीले केक काट्नु जान्छ र
ए राम,
समात्नै एरिकलाई फुत्त आउँछ।
हाम त्यसरी हाम फाल्छ नि फुत्तै।
यहाँ अहिले हेर यत्रो टाढो छ।
टाढो छ कान्छी पनि पो।
कान्छी छोरी आउने भयो होला फेरि।
कस्तो छ र हो?
यिनीहरू त आफ्नो चिज अब कसैलाई छुन दिँदैन, सब एउटै ड्याङ्गो छ।
बोक्ने
लगाइदियो लगाइदियो ल लगाइदियो।
सबको पर्सनल पर्सनल हुनुपर्छ।
कहीँ यहाँ त कहीँ तिमीले हिजो पढाएको हो? कसलाई पढाएको हो? कसलाई पढाएको हो?
के गरेको भाइ?
कसलाई पढाएको हो?
ल काम गर्न थाले। ल ल ल ल ल, के उठ ल, उठ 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 उठेर छिटो छिटो छिटो।
भन्दो रहेछ त है। तिम्रो औ तिम्रो
भान्जा भयो, अब डाङ परेन, भयो ए भएन भएन भयो।
अब हेर है त्यो, हेर है त्यो।
भन्नुभएको साथीहरू
ल ओ अर्को फेरि के
ए मोबाइल दिने।
होइन सोध्दैन भाइसँग।
भान्जा छोडिदिनु होइन, कान फेरि यो भाइलाई फेरि दिएर फेरि झट्टु जान्छ फेरि।
एकचोटिलाई भान्जा
ल भयो भान्जा भयो, ल ल ल ल ल ल।
के हो यो हल्ला?
सुजन दादाले भन्दैछ रे सुजन यहाँ भाइहरूको फाइट परेर यहाँ के भन्छ ग्याङ फाइट पो परिरहेको थियो यहाँ भान्जाहरूको।
हल्ला के हो यो?
भयो ल भयो। दाजु बहिनी के पारा? ल उठ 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 उठ।
सरी भन्नु न त, एरिकलाई सरी भन्नु।
एरिकलाई सरी भन्दै बेटा।
एरिकले यिनीहरूलाई मिल्नु जान्छ, यिनीहरू मिल्छ, मेरो छोरालाई एक्लै बनाइहाल्छ।
होइन, यस्तो बेला बेला मिल्छ।
भान्जा चाहिँ मिल्नुहुन्न।
मिल्दैन।
ए के गरेको? ल ल
नतली खेल नि त, अब नतली नकुटी खेल्नु आउन।
ल
यहाँ मोबाइलमा हेर्ने।
ल भयो।
माया एरिकलाई सरी भन।
एरिकलाई सरी भने हौ, यहाँ आऊ, सरी भन आऊ।
ल ल ल ल हेर कान्छी भएन भयो।
नालो
यहाँ सरी भन नानु बाबुलाई।
दादा सरी भन्दै बेटा,
ना कायो एरिकलाई सरी भन्नु बेबी।
दादा सरी भन्दै।
सरी भन।
ल ल ल ल ल
कान्छी कान्छी सरी भन दादा।
ल अब केक काटौँ धमाधम। र अब चाहिँ हामी यहाँनिर अर्को फेरि केक काट्न लागिरहेको छौँ। यहाँ चाहिँ ट्विन्स कपलको तर्फबाट, यो मामा माइजूको तर्फबाट होइन।
यो चाहिँ मामा माइजूले पठाउनु भएको रहेछ।
अनि
अघि चाहिँ हामी मान्छे थोरै थियौँ, खाइसकिँदैन भनेर फेरि राखेको हो मामा माइजूको भाग चाहिँ। अब धेरै जम्मा जम्मा भएको छौँ। खासमा अब सबैजना भेला भएको थिएनौँ नि त। अनि गिफ्ट अरू अरू चाहिँ यसले राखिसकेको छ,
सो यहाँनिर हाम्रो ज्वाइँ भान्जाहरू पनि आउनु भएको छ होइन।
खासमा चाहिँ आज हामीले सबै फ्यामिलीहरूलाई पनि इन्भाइट गरेका थियौँ। उहाँहरू कोही कतिजना टाढो हुनुभयो नि त, कोही अस्ति आएको अलिक आउन सम्भव भएन भनेर पनि भन्नुभयो।
अस्ति अब थाहा भयो त आज आउनुहुन्छ नि त, अस्ति आउनु।
ठिक छ, अब यस्तै समय व्यस्तता पनि बुझ्नु परि नै हाल्यो। सो फेरि पनि वान सेकेन्ड हाम्रो सुजनलाई ह्याप्पी बर्थडे, प्लस हाम्रो सम्धिज्यू सम्धिनीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। हामी धन्यवाद कति भनिरहन्छौँ, अब सुजनले भनिरह होला, फोनमा कुरा भएको छ कि छैन तेरो भयो, सामान पायो भनेर थाहा पाउनु होला नि त उहाँहरूले। दिव्याहरूको सरप्राइज हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन। अनि त्यसपछि चाहिँ अब त्यही नै हो, यो चाहिँ हाम्रो अब यो वर्षको बर्थडे बुवाबाट सुरु।
लगाइदिनु
यो टिका लगाइदिनु नि त बुवा। अब हामीले चाहिँ हाम्रै फ्यामिलीहरू बसेर यसो सेलिब्रेसन गर्ने भन्ने थियौँ, एक्कासी बाहिरबाट आएर सरप्राइजै सरप्राइज भइहाल्यो आज दिनभरि। केक खाएर, यो केक खान त कसैलाई मन पनि छैन कि हो।
आज खाएको खाइ यहाँ बुवाले चाहिँ अब टिका लगाइदिनुहुन्छ होइन, टिका लगाइदिनु भइरहेछ। बुवा मम्मीले टिका लगाइदिनुहुन्छ।
बुवा अलिक हाँसिदिनु न।
बुवा नि बोल्नु न, केही भन्नु पर्यो।
खै बुवा बोल्नु नि, के भन्नु?
बुवालाई बोलिदिनु पर्यो ल,
कोही आशी दिनु भएन त नि अनि।
हो नि।
5 मिनटका आशी
आशीर्वाद दिनु पर्यो नातिलाई।
बुवाको आशीर्वाद यहाँ हामीले मिस गरिरहेको छौँ यहाँनिर।
त दसैँमा।
अब दसैँ आउँदैछ, दसैँमा।
जन्मदिनको शुभकामना भनौँ न।
दसैँमा त ठुलो छ नि अहिले सुजनको लागि, अहिले जन्मदिन भनेको।
अँ, त्यो त नि।
ए आमामा त छ नि। ए।
ल।
ए रहेछ त।
तल आइयो नि त केटा।
बस ती बस।
ए ढोग्नुहोस् न।
त्यो त ढोग्नु परिहाल्यो नि, सधैँ कहाँ ढोकिन्छ त होइन सुजु?
फेरि यहाँनिर काका काकीले पनि ढोग्नुपर्छ नि फेरि।
पर्दैन हामीलाई त पर्दैन।
भएर भनिदिएको पर्दैन, पर्दैन म।
गाइज, आजको बर्थडे चाहिँ एकदमै रमाइलो भएको छ, जे होस् होइन। यहाँनिर कहाँ थियो दिउँसो आउनु भएको कति रमाइलो हुन्थ्यो। ए भान्जा सुधार भएको
हो त्यो।
सबैजनाकोबाट।
सबैजनाको।
सबैबाट होला। टिका मात्रै लगाइदियो नि, हामी सबैको
ल।
अँ हुन्छ।
संयुक्त छ म भन्छु।
संयुक्त परिवार हो क्या।
संयुक्त हो। यसले अनबक्सिङ पनि गरिदिन्छ।
ए ल।
यसलाई ब्रान्डेड ल्याइदियो।
हाम्रो केटोलाई चाहिँ जन्मदिनको शुभकामना। अब र हामीलाई के अरे हाम्रो सम्झी सम्झिनेहरूले बाहिरबाट हामीलाई सरप्राइज दिनुभयो। ल यसलाई।
बुहारी मान्छेले चाहिँ छिटै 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 भेट्न पाओस्।
वर्ष।
16 वर्ष।
अनि अब केक काट्ने र ह्याप्पी बर्थडे भन्ने र होला नि त।
कुरो भनेको बुहारीसँग छिट्टै भेट होस्।
अँ।
भइसक्यो भइसक्यो नि, नमस्कार भइसक्यो। उठ कान्छा।
पर्दैन हौ, आजको दिन ढोकाउनु हुँदैन कि। अब आउँदैछ त यहाँ दसैँ तिहार।
Happy birthday to you. Happy birthday to you Sujan दादा।
कान्छी बुढालाई पनि टिका टक्क टक्क लगाइदिनु।
ए बुढाहरूलाई त त्यत्तिकै भएछ कसै।
ला खाली भयो त।
टिकी टिकी टिकी, happy birthday to you.
Guys, happy birthday to you भन्नु।
ह्याप्पी बर्थडे हो।
पैसा दिने पैसा।
ल झन् टिका लाउन खोज्ने मान्छे त किन नि फेरि।
मेरो छोरो ज्ञानी छ
कान्छीले
सबैले लगाइसक्यो लु।
वा।
आशीर्वाद पनि दिनु न हौ। पर्दैन हौ, पर्दैन बच्चाहरूलाई पर्दैन।
मिलेर बस्नु।
बिचरा ज्वाइँको पर्स खाली हुनुभयो ज्वाइँ। पर्दैन हौ, बुढाहरूलाई रमाइलो त्यति टिका निधार खाली भयो भने मात्रै हो।
त चाँडा भयो।
वा कति रमाइलो। Thank you भनेको खै त, thank you भनेको नमस्ते गरौँ। काएर नमस्ते।
काइसले गर्यो नमस्ते।
कान्छी छोरीलाई चाहिँ थोर भयो खै दिनु।
10 रुपियाँ मात्रै बिचरा छोरी मान्छेलाई झन् हुनुपर्ने।
तँलाई दक्षिणा चाहिँ के भन्नु ल, क्यास त छैन।
नमस्ते गरिदेऊ काएर, नमस्ते गरिदेऊ।
भाइले यार।
नमस्ते कान्छीले।
ओ my God, के देख्नु पर्यो यस्तो। जुम भइसक्यो, जुम भइसक्यो।
ल काव्य आउनु त। ए
बस ती बस ती बस।
मामा हो सुन्नु।
ए होइन, दाजुभाइ हो, दाजुभाइ हो, दाइ हो।
बर्थडेमा जसले लाउँदा पनि हुन्छ। बर्थडेमा बिहेमा जसले लाउँदा पनि हुन्छ।
आउनु त काव्य यहाँ तिम्रो ठाउँमा।
म बिना मेरो बुढालाई फेरि।
ल यो चाहिँ हामी सबैजनाको अब आमा बुवा जस परिवारै तर्फबाट।
परिवारको तर्फबाट।
ल ल अनबक्सिङ पनि गरिँदा हुन्छ अहिले। अनि ताली।
ताली।
ताली चाहिँ खोइ हो, तालीको कमी भइरहेको छ आज फेरि।
अनि यो चाहिँ हाम्रो डमर दाईको तर्फबाट, डमर दाईले मलाई सुटुक्क हालिदिनु भएको थियो गोजीमा।
गोजीमै हाल्नु भयो।
दाईले पनि हेरिराख्नु भएको छ, भिडियो हेर्नुहुन्छ। मलाई अघि फोन गरेर मलाई भन्नुभएको थियो लगिदियो भनेर। ल यो चाहिँ दाईको तर्फबाट ल।
Ready guys, happy birthday to you है त ल।
कान्छी यता हेर्नु यता उता।
दियास तिमी उता जाऊ।
ल होस् होस्, छोड्नु छोड्नु, फेरि झगडा।
अब केक काट्ने कार्यक्रम हुन्छ। यो चाहिँ हाम्रो घरको तर्फबाट, त्यो चाहिँ मामा माइजूको अघि छुटेको थियो, अब मान्छे धेरै अघि पनि भनिहालेँ। ल अब केक काट्नु।
एउटा फोटो फोटो
फोटो जाओस् ल, एरिक भान्जा हेर्नु त ल। ल अब चाहिँ हाम्रो केक काट्न सुरु हुन्छ है। अब ल सुरु हानिहाल्यो, भाइले फेरि हानिदिइहाल्छ।
गरिसके त केटाहरूले हानिदिइसक्यो।
ल ल ल काटेको।
ढोका खोलिदिनु पऱ्यो एकछिन। ल अब हाम्रो चाहिँ केक काट्न सुरु भयो यहाँनिर चाहिँ होइन। ल clapping clapping. Happy birthday to
Happy birthday भनेको
happy birthday to
ताली ताली ताली।
ताली ताली ताली।
Happy birthday to you. Happy birthday.
पर्दैन अघि
खानु।
काटेर दिपेका भने बाँड्दै हुन्छ।
अँ।
खुवाइदिनु खुवाइदिनु हौ बर्थडे बोयलाई।
खुवाइदिनु ज्वाइँहरू त, ज्वाइँहरूले त खुवाइदियो भइहाल्छ त, हामी कति खुवाउनु भयो।
सो यहाँ चाहिँ हाम्रो अर्को केक पनि खान जाँदैछौँ, बच्चाहरू पनि खाँदैछन्। बच्चाहरू धेरै नदेखा धेरै भइसक्यो।
म खुवाइदिन्छु।
हजुर अँ धेरै भइसक्यो यिनीहरूलाई आज।
चक्कु खै?
चक्कु यहाँ।
त्यही काट्दा त्यही खुवाउँदा नि हुन्छ त।
अँ।
एउटै त हो।
डाइरिया हुने भयो सुजना भोलि केक खाँदा खाँदा।
रङ्गी चङ्गी बनाऊ न यार, बर्थडे जस्तो देखिएन यार।
है।
अँ।
बर्थडे जस्तो देखिन क्या, बर्थडे बोय जस्तो देखिएन यार।
त्यही त भने नि।
ल केक खाइदिउँ त।
केक खाइदिउँ खाइदिउँ ल खाइदिउँ।
आज के के
जेसुकै होस् है, पेटै फुटे नि फुटोस्। खै त
बाबुलाई यो केक पनि दिनु है, उता
यो खानु तपाईँ।
को बाँकी?
यो चक्लेट फ्लेभर चाहिँ कस्तो रहेछ खाम। ल ल ल ल ल आज एक दिन खानु ल।
खानु है खानु।
को बाँकी?
कापी अलिकति त्यो फ्लेभर खाम। ए अब मङ्सिर बाहेक छैन है, आधी होला हौ आधी।
ड्युटी कहिले हो?
माघमा।
उजन पछि।
अब एकैचोटि मङ्सिरमा आउँछ, लु खाऊँ है।
अँ।
बाबु।
बाबु खान्न।
मङ्सिरमा समग्र।
ए मङ्सिरमा त लस्कर चाहिँ एउटा ठुलो केक ल्याउने एकैचोटि झ्यामझुम।
ए मङ्सिरमा त अब पालै पालो काट्नु भने एकैचोटि सबलाई हुन्छ।
ल्यायो भने।
कतिजनाको हुन्छ तला भने 4 तले 5 तले 6 तले कति हुन्छ
अँ।
तला अनुसारको।
अँ।
फेरि केक खाने, केक खाने।
मिठो रहेछ।
राख्नु।
आज बच्चाहरू पनि के अमन नै भइसक्यो केक यहाँ।
टिस्यु त राख्नु।
के खाएको?
सुजन दादालाई ह्याप्पी बर्थडे। ए यो केक
को को नाचिरहेको थियो यहाँ? को को नाचिरहेको थियो? साथीहरू अब हाम्रो चाहिँ यहाँनिर भाग लाउँदै हुनुहुन्छ सबैजनाले। साथीहरू यहाँनिर चिल्ली चाहिँ यस्तो दामी भएछ होइन। अब हामीले चाहिँ आज चाहिँ के मिस भयो भन्दा अचार बनाउनु मिस भएछ कि साथीहरू। बच्चाहरू हल्ला गरे गरे के बनाउनु बिर्सेर त अचार बनाउनु बिर्सेछौँ। के गर्नु र, ल ठिकै छ अब आजलाई।
आज अलिक माथिने परेको थियो।
आज पनि माथि नै पऱ्यो ज्यादा।
रमाइलो भइरहेछ जे होस्।
रमाइलो।
त्यो साथीहरू यहाँनिर चाहिँ भाग लाउँदै हुनुहुन्छ अब।
एक दिनमै सुजनको बर्थडे थाहा भएको दिदीहरू बिचरा आएको।
कसैलाई याद पनि नभएको फेरि।
यादै भएन।
एक दिन मात्रै भएर अब दिदीहरू उहाँबाट आउनु नि फर्स्ट।
सो हामी चाहिँ यहाँनिर सबैजना भटाभट खान लाग्यौँ होइन, सबैजना चाहिँ खान लाग्यौँ। अब चाहिँ के गरेको मिठो?
कुन?
सबैजना धमाधम खान लाग्नु भएको छ। बस्नु बस्नु त।
एरिकको बाबा, एरिकको मामा।
सबैजना खाना धमाधम धमाधम हुनुहुन्छ होइन।
भाउजू साथी भइरहनु भएको छ। को भान्से हो आज यति मिठो?
पर्फेक्ट भएछ आज।
मैले सुनिनँ त फेरि भन्नु।
मिठो भयो जय साहब?
हामी त मिठो चिज के थाहा पाइँदैन यो खाए।
एकदम राम्रो भएको छ। स्पेसल कुकै हुँदो रहेछ साँच्चीकै।
काव्य भाउजूले मिठो पकाउनुहुन्छ क्या जे पनि।
ओ my God, खोइ हाम्रो त नामै लिस्टमा
भाउजू मात्रै नाम।
आज म क्यामराम्यान भयो कि साथीहरू, आज चाहिँ मैले केही पनि बनाएको छुइनँ है। आज चाहिँ बफ ऊहरू सबै काव्याले गरेको।
गिलास पनि ल्याउँ त, गिलास पनि ल्याउँदै होला। गिलास
पिरो त
हुन्छ यही हो।
स्टिल ग्लासमा मात्रै भएन त।
त्यता त लु आमा बुवा लु हामी तिम्रो आमा उता गयो टाढैबाट ल उता गरे हुन्छ ल।
आमा बुवा यहाँबाट टाढैबाट
ल, यो चाहिँ अब चिया, ग्रिन टी।
यो कस्तो यो? ए, ड्रिङ्क हो?
ल।
मेरो होइन यो, भान्जाको हो।
भान्जालाई पब्लिक नगर्देऊ है।
मम्मीले हेर्नुहुन्छ।
यो मेरो होइन, डेभिड।
डेभिड।
एउटा रहेछ।
अहिलेसम्म।
ल, काव्य पनि खान थालेछन्। काव्यले चस तिमी लिइदिउ नि त्यो त्यो।
के चस गर्नु अब?
पखालिदियो अठ्याउ। ल तिमी खाइदेऊ। केही हुन्न।
सोझो केटी म।
ल ल कार्टुन हेर्नु ल।
एकजना बसे नि कम हुन्छ।
झगडा हुन्छ नि त।
ल ल ल ल ल ल बच्चाहरू कार्टुन हेरौँ न कार्टुन। यो बच्चाहरू चाहिँ कार्टुन ल्याएर छोडिदिनु पऱ्यो, नभए त यिनीहरूले चाहिँ केही गर्न नदिने भयो।
सबैजना बस्यो भने
ल ल ल ल।
जुत्ता जुत्ता भन्छ, जुत्ता फोहोर रहेछ।
जुत्ता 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 जुत्ता। ल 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 बजार देख्छ त बुढाहरूको त बापरे। ल त्यो नजिकबाट हेर्ने होइन, अलिक टाढाबाट हेर्ने हो नि त।
लु, यस्तो
डिस्टेन्स मेन्टेन गरौँ न हौ, डिस्टेन्स मेन्टेन गरौँ।
के मेन्टेन गर्ने हो ल।
यहाँ तिमीहरू यहाँबाट बसेर हेर्ने, सुन।
प्रभु बिचरा कति मजाले हेरिरहेको थियो।
यहाँ बस्ने खाटमा यहाँ हेर्ने ल।
ओ ल खाटबाट बसेर हेर्ने ल।
यहाँ बस्ने, यहाँ बस्ने, यहाँ ल, यहाँ हेर न, यहाँ सबैलाई यहाँ यहाँ अर्कोजना। तिमीहरूले केक खायो खाएनौ? कस्तो थियो? कसको बर्थडे थियो? फेरि सुजन दादालाई एकचोटि ह्याप्पी बर्थडे भनिदेऊ त, यता हेर भनिदेऊ त सुजन दादा। कसलाई ह्याप्पी बर्थडे सुजन दादा भनिदेऊ न। भनिसक्यो। सुजन दादाले के के पाउनुभयो?
चक्लेट अनि फुल।
फुल पाउनु हो?
पुनम भाउजूले फुल ल्याएको।
कसले?
सुजन दादाको। पुनम भाउजूले फुल ल्याएको के?
पुनम भाउजूले हो?
अतुल्ल।
हो र? कहाँ छ फुल?
केक पनि काट्यो।
केक पनि काट्यो?
ऊ त्यही त।
ए त्यो हो? कसले पठाइदिएको अरे?
पुनम भाउजूले।
एकचोटि भाउजूलाई thank you भनिदिनु नि त हेरेर।
Thank you.
Punam भाउजू thank you भन न।
पुनम भाउजू thank you. Punam भाउजू मेरो बर्थडे पनि पठाइदिनु है।
दियास पनि पठाइदिने हो भनिदेऊ त, भाउजू मेरो पनि पठाइदिनु भन न। पुनम भाउजू भन न, मेरो पनि पठाइदिनु भन।
भाउजू मेरो पठाइदिनु।
ल ल तिमीहरू अब पढेर बस है।
आई।
ल हस्। सो सुजनको बर्थडे पनि लगभग सकियो होइन। सबैजना धेरै धेरै धन्यवाद। सुजनलाई चाहिँ वेल विस गर्नुहुने, बर्थडे विस गर्नुहुने अथवा विभिन्न माध्यमबाट सुजनलाई चाहिँ बर्थडेको चाहिँ बधाई दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। शुभकामना, मिठो मिठो शुभकामना दिनुभयो होइन। सुजनको बर्थडेलाई पनि स्पेसल बनाइदिनु भयो। विशेष हाम्रो सुजनको फ्यामिली भनौँ न, हाम्रो सम्धि सम्धिनीज्यू युएसएको फ्यामिलीलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दा विशेष यो वर्षको सुजनको बर्थडे विशेष पनि हुन पुग्यो होइन। सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ अलिकति त्यही हो, सेलिब्रेसन गर्ने टाइममा त्यही त हो, अलिअलि हल्का फुल्का कहिलेकाहीँ चाहिँ हामी टुच्च दिने चलन छ नि त। सो त्यो भएको कारणले चाहिँ अलिकति हामीले पनि खाइएछ र हल्का झ्याप पनि भयो। र सो आजको भिडियो चाहिँ अलिकति लेट हुनुको कारण त्यही पनि हो है, म चाहिँ अलिकति झ्याप भएँ होइन, अनि मतलब लागेछ, म चाहिँ ड्रङ्क भएछु र अलिक टाइममा सुतिहालेछु, निदाइहालेछु। सो त्यो भएको कारणले चाहिँ भिडियो टाइममा अपलोड गर्न पाइनँ। सो केही छैन, तपाईँहरूले बुझिदिइहाल्नुहुन्छ र कहिलेकाहीँ केही समय ढिलो पनि भइहाल्छ, अलिकति देख्न पनि सक्नुहुन्छ। अहिले पनि लागे लागे जस्तो भएको छ होइन, लगातार यो सेलिब्रेसन अनि केही अकेजनहरू आएको भएर चाहिँ अलिकति भनौँ न खाइरहिराखिएको छ। सो धेरै यो अल्कोहल खानु त राम्रो होइन। सो त्यो पनि खाइयो, कहिलेकाहीँ भइहाल्छ होइन, यो सेलिब्रेसनमा त त्यति नभए त रमाइलो हुँदैन भन्दै सबैजनालाई जसले हाम्रो सुजनलाई बर्थडेको विस गर्नुभयो अथवा हामीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट पनि सबैजनालाई, सुजनको तर्फबाट पनि विशेष धन्यवाद। हाम्रो युट्युब परिवारलाई पनि धेरै धेरै धन्यवाद, जसले हामीलाई यति धेरै मिठो माया, साथ, सपोर्ट, कमेन्ट गरेर पनि साथ दिनुभयो। सो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो सुजनको बर्थडे चाहिँ विशेष रहनमा हजुरहरूको पनि एकदमै धेरै ठुलो हात छ र हाम्रो युएसएको फ्यामिली अथवा हाम्रो सुजनको फ्यामिली, हाम्रो बुहारी पुनमलाई, हाम्रो सम्धिनीलाई, हाम्रो मामा सम्धिज्यूलाई, माइजू सम्धिज्यूलाई, सानो बाबु सम्धिज्यूलाई, सबैजनालाई, जति पनि फ्यामिली हुनुहुन्छ सबैजनालाई धेरै धेरै मिस गरेको छौँ हाम्रो ट्विन्स फ्यामिली भन्दै अब चाहिँ हामी हजुरहरूलाई नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ छुट्टिन्छौँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सधैँ खुसी रहनुहोस्। बाई बाई सबैजनालाई, see you next vlog.
Twins Couple YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।